हेलो साथीहरू सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मनमा र घरमा आइसकेँ, छाइसकेँ। मेरो साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु, हाम्रो परिवार पनि सबैजना सन्चै छौँ होइन। अनि आज फेरि नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग लिएर आइसकेँ तपाईँहरूको सामु है साथीहरू। आज चाहिँ म हेर्नु न, हिजो आज 2-3 दिन भयो दोकानमा बस्या बसै छु होइन। अहिले पनि मेरो प्रिय बेला चाहिँ मसँगै बस्छे। अनि मेरो हबी आज विराटनगर गएको हुन्छ होइन। पेसेन्ट आयो क्या मेरोमा साथीहरू आज। अनि त्यो पेसेन्टलाई चाहिँ पिटी टेस्ट गरेको पोजिटिभ आएको छ है। अब यहाँ हेर्नुहोस् ल, पिटी टेस्ट गरेको। म आज प्र्याङ्क गर्न गइरहेको छु। हुन त मेरो छोराछोरीले एकदम छिटो थाहा पाउँछन्। यो चाहिँ अघि एउटा पेसेन्टको, अब म स्वास्थ्यकर्मी हो नि त, त्यही भएर यहाँ हेर्नु न सामान्य यहाँ रातो रातो यो यता पुरै छ, यता सामान्य छ क्या, यो पोजिटिभै आएको छ। कसरी देखाउनु तपाईँलाई? अनि म आज मेरो बुढालाई, छोरा छोरी सबैलाई म प्रेग्नेन्ट भएँ भनेर प्र्याङ्क गर्न गइरहेको छु है। Let's see कतिको सक्सेस हुन्छु भन्ने कुरा अब थाहा छैन, किनभने प्र्याङ्क भन्ने बित्तिकै अघि थाहा पाउँछन्। अब बुढा आउने बित्तिकै बुढाको मोबाइल चाहिँ म एडिट गर्न चाहिएको छ भनेर मागेर मेरो मोबाइल चाहिँ हातमा राख्छु। नभए त्यति गर्दाखेरि चाहिँ पत्याउँछन् कि होइन नानीहरूले। बुढालाई बरु भने पनि नानीहरूलाई भन्छु कस्तो रियाक्सन आउँदो रहेछ म प्रेग्नेन्ट भएको है। आज चाहिँ म प्रेग्नेन्टको प्र्याङ्क गर्छु है। ल साथीहरू, मैले अहिले यो किरा आयो कि टेस्ट गर्ने बित्तिकै मैले सोचिराखेको छु क्या कुरापात दिमागमा। अनि अग्रिमालाई चाहिँ म आरुपको मेरो भदाको लुगा छ नि त यहाँ माथि, आरुपको लुगामा पट्याएर दिन्छु। अहिले म देखाउँछु ल कस्तो हुन्छ हेर्नुहोस् है। अनि क्यामेरा पनि हाइड गर्छु एकछिन माथि गएर। अहिले त म दोकानमै छु, नानीहरू माथि छन्, टिभीहरू हेरिरहेछन्, होमवर्क सोमवर्क गरिरहेछन् होइन। साथीहरू धेरै बेर म गफ गर्दिनँ ल, अहिले एकछिनमा भेटौँ माथि नै। म त्यो लान्छु अनि आरुपको लुगा प्याक गरेर सरप्राइज दिन खोज्छु, के गर्दो रहेछन् ल, रियाक्सन हेरौँ ल। माथि आएँ, माथि आएर यो किट होइन मैले प्याक गरेको छु, यहाँ हेर्नु त, भित्र प्याक गरेको छु। यहाँ देख्यो भने फेरि हुन्छ होइन, म एकदम स्लोली बोल्दैछु, थाहा पायो भने फेरि हुन्छ। यो आरुपको लुगामा प्याक गर्दैछु ल, आरुपको लुगामा। यो चाहिँ मेरो बुढाको फोनबाट, मेरो फोन चार्जमा छ, नभए थाहा पाइहाल्छन् बुढाको फोन लिएको हो। अनि म अब यसलाई लुकाउँछु ल। बाहिर बसेर अगाडि मैले टिभी हेर्दै मोबाइल हेर्दै खाँदैछ होइन, टिभी हेर्दै खाँदैछ, अब रुममा छ। रियाक्सन हेर्छु ल, उनीहरूको प्र्याङ्क हुन्छ कि रियाक्सन भिडियो हुन्छ कि I don't know होइन। यसमा छ। अब क्यामेरा चाहिँ कहाँ लुकाउनु क्या, आइज न बहिनी, छोरोले आइदिएन आज।
छिटो दिनु, के भन्न आँटेको?
ए यहाँ आइज न,
किन?
त्यो धुलो उडायो भने मलाई ऊ हुन्छ है सफोकेसन। म आज बेल्टारमा ऊ आग लागि भएछ
मेरो त काम सक्यो है। ला।
अनि त्यही सुनाउनु यहाँ राखेको
सबै। तिमीहरू दायाँ बायाँ सपोर्टर होइन, यहाँ बस्नु, तँ यहाँ बस, तँ यहाँ बस।
होइन। म त होइन।
म तँलाई एक थोक सरप्राइज दिन आँट्दैछु।
कसलाई?
आइज नि यहाँ।
मलाई?
अँ तिमीहरू दुइटालाई नि। अँ यहाँ आइज नि, तँ अलिक यहाँ आइज,
के कक्रोच कक्रोच छ?
यहाँ आइज न। कक्रो सक्रोच केही होइन हौ, केही होइन, प्र्याङ्क पनि गरे होइन क्या। लु यो फोन उति छ त मेरो मोबाइल।
खै क्यामेरा म खोल्नु?
होइन बाबा।
तेरिका हो बाबा उहाँ कता आइज नि, त पनि यहाँ आइज नि। यो चाहिँ क्याप्चर गर्छु ल, तर गरिदिनुहोस्।
मैले थाहा पाइसकेँ। क्यामेरा छ।
मैले पनि टोइलेटमा छ जा एउटा, ओइ ओइ पर टोइलेटमा छ जान गर उ गर। कस्तो रियाक्सनै दिँदैनन्।
होइन कता छ क्या?
ए भगवान्,
मेरो यस्तो नाङ्गो जिउ आयो भने चाहिँ त्यही हाल्नुहुन्छ।
के गर्नु होइन, कसम छैन हौ, प्र्याङ्क गरेको छुइनँ मैले।
ए अघि त्यही त मेरो पिरियड मिक्स हुँदैछ भन्दै हुनुहुन्थ्यो।
मैले अस्तिदेखि तँलाई भनेको हो कि होइन? त म पवित्र माइजू सँगसँगै भएको हो कि होइन?
मलाई चल्दैन यो।
के गर्नु भाइ?
ए मेरी
म पत्याउँदै पत्याउँदिनँ।
यहाँ आइज न यहाँ।
त्यहाँ त आउँदिनँ म, त्यहाँ भिडियो गर्दै।
लु लु लु, म यहाँ बस्छु नि त, लु म यहाँ बस्छु नि त, लु म यहाँ बस्छु,
मलाई चलेन है लानु त।
म चिया खान्छु।
जे खानु।
के गर्नु त यसमा? तैँले डिसिजन दिनु पर्यो छोराले। कलेजका साथीहरूले बेइज्जत गर्छन् होला नि, अग्रिमाको साथीहरू पनि बेइज्जत गर्छन् होला नि। बुढेसकालमा 13 वर्षमा छोरी तरुनी भएपछि काहीँ नभएको र अग्रिमा कसम यारी कसम। बाबा आएकै हुन्न र बाबा आउनु ढिलो हुन्छ भनेर म आएको माथि चढेको फोन गर्दाखेरि केही लगाएको होइन। अहिले पनि जानु टोइलेटमा छ क्या।
यो कसको उठाउनु भयो? छि,
त्यो कोट्या कोट्या चाहिँ किन हेरेको पिसाब लगाएको? हात राइजा ठिक सुङ्छ हेर न।
पर्खिर एउटा स्टिक चाहियो मलाई।
भर्खर एक महिना हुँदा त्यस्तो आउँछ क्या, एउटा क्लियर एउटा हेर न। अनि बहिनी त्यो त कोत्रिन्छ त, अनि त्यो ड्यामेज गरिनस् त के गर्नु?
के
डिसिजन they अग्रज।
प्राङ्कै हो यो, बताउन कता छ?
हे भगवान्, कहाँ छ प्र्याङ्क चाहिँ कहाँ छ?
बाबाको मोबाइल कि त खै के पो त्यो पोक्रो कि के गोप्रो।
गोप्रो गोप्रो मैले अर्काको अस्ति ल्याएर चलाउनु त जानिनँ, स्लो मोसन भएको रहेछ। कसम होइन होइन बहिनी, प्र्याङ्क होइन क्या कसम। यो ल्याएर चाहिँ किन दिएको? सबै खाएर यसले उ गरिसक्यो। म कस्तो तनाव भइरहेछ, बाबालाई पनि देखाउँ ल।
अनि यो मैले ड्यामेज गरिसकेँ, फेरि चेक गर्नु बाई।
टोइलेटमा गरिरहेछ जा, अहिले टोइलेटमा गरिरहेको
कता छ लु त,
परको टोइलेटमा
कता राख्नु भएको छ?
मेरो फोन छैन हौ, आइप्याड।
खै टु डट्स?
आधी घन्टा लाग्छ नि त आउनु।
अनि यो चाहिँ के थियो?
त्यो रियल हो,
यो थियो र कता थियो त? वान डट मात्रै थिएन
एउटा थियो अनि एउटा चाहिँ मधुरो थियो।
यो, होइन यो
एक महिना नभइकन एक महिना कम्प्लिट भएपछि मात्रै मजाले आउँछ नि त।
म पत्याउँदै पत्याउँदिनँ।
नपत्या नपत्या जा।
थियो भने चाहिँ कङ्ग्रेचुलेसन थिएन भने
म त अब पाउँदिनँ, अग्रजै पनि उता गयो, त पनि नपत्याउने।
होइन क्या। मलाई गडबडी लाग्यो, किन थाहा छ? अघि त्यो लुगा नलगाएको भन्ने भन्नुभयो तपाईँले होइन?
अनि लुगा त्यो बक्सामा बस्छ नि त, जतिखेर पनि बक्सामा बस्छ नि।
अनि अर्को कुरा भनेको चाहिँ
अर्को कुरा चाहिँ के? खोज न त, खोज लु क्यामेरा खोज।
अर्को कुरा चाहिँ यहाँ आइज आइज भन्नुभयो
कसलाई? तँलाई?
अग्रजलाई। साँच्ची हो? मलाई त्यो भिडियो
लु
कसको?
मेरै हो।
दुईचोटि धोइसकेको
अलिक पिठा खान्छ नि। लु तिमीहरू दाजु बहिनी सल्लाह गर,
के चाहिँ सल्लाह गर्नु?
म राख्नु कि नराख्नु।
छ क्या क्यामेरा।
बाबा बोला न, अगाडिको बाबालाई बोला।
बाबा यहाँ आउनु, छिटो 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 छिटो।
तनाव भइरहेछ, तनाव भइरहेछ है मलाई।
आउनु न छिटो।
सानो बोला न हौ बहिनी।
चाहिएको छ।
बेलालाई लागिरहेछ है।
प्याङ कता कता छन् क्यामेरा? क्यामेरा कता? प्याङ पो।
के को क्यामेरा उता हेर्नु
मम्मी
क्यामेरा भएको भए म यहाँ हुन्थेँ नाङ्गै।
यहाँ आइज न बहिनी।
यिनीहरूले कता कता लुकाएर राख्छ है मेरो मोबाइल।
ए मोबाइल पो छ अझै बाबाको।
कहाँ मोबाइल छ हौ?
मेरो यो नाङ्गो जिउ चाहिँ आयो भने नि।
मेरो मोबाइल
तर त्यो नाङ्गो हुन चाहिँ कसलाई लाग्यो जहिले
अनि तपाईँको प्राङ्क चाहिँ किन आउँछ बिच बिचमा?
के हो यो?
यो मैले पत्याइनँ र यसरी
उ त्यसले होइन नपत्याएर कोट्याएर गरेको थियो अघि मारे।
के हो त्यसो त?
के गर्नु अब? सकिनँ मैले, मुख ब्रस गरिसकेर आउनुहुन्छ कि भने।
मेरो मोबाइल।
खुट्टा छोड्न बहिनी। म त छोरालाई त्यो देखाएको चाहिएन भनौँ, तपाईँलाई के गर्नु?
मेरो मोबाइल त थाहा छ मलाई तिमीहरूको नाटक,
छैन।
तिमीहरूको नाटक सबै थाहा छ कि मलाई। मेरो मोबाइल जहिले त्यति बुझ्छु के मोबाइल लाटो छैन।
उफ,
साँच्ची हो, नभए यो कहाँबाट आउँछ त?
ए ऊ पछि जान्छ कति आउँछ नि दोकानमा थाहा छैन।
आज कान्छी छोरी पनि गई म सँगसँगै फाइम होटल।
कहाँ
सपना भाउजूले मलाई अत्याएर टेन्ट हाउस जानुभयो।
खोइ हौ मोबाइल लुकाएको छ खिचिरहेर।
साथीहरू, मेरो छोराछोरीलाई प्र्याङ्क गर्न सकिँदैन,
कसको माग्नु भएको रहेछ?
प्र्याङ्क गर्न सकिँदैन। छोरामा छोरा, छोरीमा छोरी छ होइन, धेरै सन्तान पाउँदिनँ।
तर नगर्नु, माया पाउँदिनँ।
म अब भिडियो इन्ड गर्न आँटेको छु है, काटकुट गर्दा कति हुन्छ थाहा छैन। मेरो भिडियोहरू एडिट गर्नुपर्ने छ। ल साथीहरू, भिडियो के कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है। ल बाई बाई, टाटा।